अफिसियली गुड इभिनिङ सबैजनालाई। आज हामी स्टार्ट गर्छौँ च्याप्टर 3। साँच्ची पढ्ने भनेको च्याप्टर 4 सम्म मात्रै हो न्युमेरिकल, बाँकी उता त थ्योरी छ, त्यो त्यति टाइम लिँदैन। त्यही भएर अलि राम्रो राम्रोवाला पहिला सकौँ, हामीसँग कम टाइम भएको कारणले गर्दा। च्याप्टर 3 मा प्रोडक्सन एन्ड कस्ट एनालाइसिस लेख्नु होला। Production and cost analysis, production and cost analysis भनेर लेखिदिनु होला। र यसको वेटेज गर्नुभयो भने फिक्स नै 10 मार्क्सको आउँछ, उसको मुड ठिक रह्यो भने 15 मार्क्ससम्म चाहिँ आउन सक्छ। त्यही भएर मिनिमम 10 त स्योर नै हो, तर म्याक्सिमम 15 सम्म आउन सक्छ, किनभने टियुको आजकल भरोसा हुँदैन। त्यही भएर यो च्याप्टर अलि राम्रोसँग पढ्नु होला। सबभन्दा मलाई भन्नु, सबभन्दा पहिला हामीले बुझ्नु पर्यो हामीले के एनालाइसिस गर्दैछौँ भने प्रोडक्सन एनालाइसिस गर्दैछौँ। भन्नाले हामीले केही सामान बनाउनु पर्यो भने त्यसको एनालाइसिस गर्छौँ। अब मलाई भन्नु, कुनै सामान पहिला लेखौँ प्रोडक्सन भनेर, प्रोडक्सन भनेर हेडिङ लगाउनु, अनि त्यसको बारेमा हामीले लेख्नुपर्छ। प्रोडक्सन भनेर लेख्नु होला, प्रोडक्सन भनेर लेख्नु। मलाई भन्नु त, प्रोडक्सनमा हामी के गर्छौँ? रियल सेन्समा केही सामान बनाउनु पर्यो भने तपाईँले र मेटेरियल दिनुहुन्छ, तपाईँले र मेटेरियल चाहियो हो कि नै, अरू पनि मेटेरियलहरू चाहियो। यसको मिनिङ के हो भने र मेटेरियल भनेको रियल सेन्समा के हो? That is input हो कि नै। केही सामान बनाउनको लागि तपाईँले इनपुट चाहिन्छ र यो इनपुटमा तपाईँले के गर्नुहुन्छ भने प्रोसेस चाहिँ गर्नुहुन्छ। इनपुटमा प्रोसेस गर्यो भने, यो प्रोसेस गर्नुभयो भने अनि मात्रै के हुन्छ भने, अब यो प्रोसेस केले गर्नुहुन्छ तपाईँले मेबी मसिनबाट गर्नुहुन्छ अथवा लेबर लगाउनुहुन्छ। अनि यसरी प्रोसेस गरिसकेपछि हाम्रो के हुन्छ भने एउटा हामीले आउटपुट प्रोडक्ट चाहिँ बनाउँछौँ, अनि तपाईँको के हुन्छ भने आउटपुट चाहिँ आउँछ कुनै पनि। त्यही भएर प्रोडक्सन भनेको रियल सेन्समा के रहेछ भने इनपुटलाई आउटपुटमा कन्भर्ट गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई हामी प्रोडक्सन भन्छौँ, हो कि नै। अब प्रोडक्सन गरिसकेपछि के हुन्छ भने यसबाट हामीलाई सेटिस्फ्याक्सन आउँछ, हैन। रियल सेन्समा process of creating utility is known as production हामी भन्छौँ। जसरी मलाई भन्नु कि मसँग वेस्ट प्रोडक्ट छ र त्यो वेस्ट प्रोडक्टलाई म जबसम्म एउटा फाइनल फिनिस गुड बनाउँदैन भने त्यो वेस्टको केही सेटिस्फ्याक्सन हुँदैन, किनभने वेस्ट राखेर तपाईँलाई केही फाइदै हुँदैन। त्यही भएर जहिले नि के हुन्छ भने प्रोडक्सनमा इनपुटमा हामी प्रोसेस गर्छौँ र प्रोसेस गरिसकेपछि मात्र के हुन्छ भने हाम्रो आउटपुट आउँछ र यो होल प्रोसेसलाई हामी के भन्छौँ भने प्रोडक्सन भन्छौँ। र प्रोडक्सनमा के हुन्छ भने युटिलिटी नै मेन, सेटिस्फ्याक्सन नै मेन कुरा हुन्छ, किनभने यसरी तपाईँले के हुन्छ भने प्रोडक्सन चाहिँ लिनुहुन्न है त। यही कुरालाई म अब लेख्दैछु है त। ल लेख्न स्टार्ट गरिदिनु। पहिलो एरो दिएर हामी के लेख्छौँ भने process of transferring input into the process of transferring input into output is known as production. यसलाई हामीले के भन्छ भने प्रोडक्सन चाहिँ भन्छौँ। यो कुरा चाहिँ ध्यान दिनु होला। यसको मिनिङ के भयो भने the process of creating utility, the process of creating utility। यही युटिलिटीलाई तपाईँले के भन्नुहुन्छ भने सेटिस्फ्याक्सन भन्नुहुन्छ। युटिलिटी अथवा satisfaction is known as production, is known as production हो भनेर तपाईँले के गर्नु होला भने ध्यानमा चाहिँ राख्नु होला है त। यो भनेको मेरो प्रोडक्सन हो र प्रोडक्सनलाई हामीले के भन्छौँ भने जति पनि इकोनोमिक एक्टिभिटीहरू हुन्छ त्यसको आमा हामी भन्छौँ हैन, the mother of all economic activity भन्छौँ। किन? किनभने जबसम्म प्रोडक्सन हुँदैन तबसम्म इकोनोमिकमा केही पनि हुँदैन।
जब प्रोडक्सन भएन भने तपाईँले इकोनोमिक एक्टिभिटी नै गर्न पाउनुहुन्न। त्यही भएर हामी प्रोडक्सनलाई mother of all economic activity पनि भन्छौँ। यो कुरा याद राख्नु होला। जबसम्म आउटपुट हुँदैन, तपाईँ के सामान बेच्नुहुन्छ, होइन? इकोनोमिक एक्टिभिटी नै मेरो के हुन्छ भने जिरो भएर जान्छ। त्यही भएर यसलाई हामीले mother of all economic activity पनि भन्छौँ। यो कुरा एकदमै याद राख्नु होला। 2 मार्क्समा जुन बेला पनि सोध्न चाहिँ सक्छ। त्यही भएर लेख्नु, the production is regarded as mother of all activities, mother of all economic activity, all economic activities हामी भन्छौँ। Mother of all economic activity भन्छौँ। किन भन्छौँ भने ड्यु टु अथवा because in the absence of production, production भएन भने, in the absence of production, all economic activity will be zero. All economic activities will be zero. Will be के हुन्छ भने जिरो हुन्छ भनेर लेखिदिनु होला। किनभने जबसम्म प्रोडक्सन हुँदैन, हामी के सामान बेच्ने त? त्यही भएर हामी यो भनेको प्रोडक्सनको बारेमा हामीले हेऱ्यौँ। अर्को कन्सेप्टमा लेख्नु प्रोडक्सन फङ्सन। कन्सेप्टमा के लेख्नु भने प्रोडक्सन फङ्सन, प्रोडक्सन फङ्सनको बारेमा ध्यान दिनु होला। ल, अब मलाई भन्नु त तपाईँ, यसैबाट हामी सिक्छौँ है। यो नलेख्नु होला, पहिला म बुझाउनको लागि लेख्दैछु। मलाई भन्नु त, यदि म क्यु इक्वल्स टु, यो नलेख्नु होला है, मैले फेरि भने, क्यु इक्वल्स टु एफलाई म इनपुट लेखिदिन्छु। फङ्सन अफ इनपुट भनेको मलाई भन्नु त, यो क्यु भनेको क्वान्टिटी हो कि? यो क्यु भनेको मेरो प्रोडक्सन फङ्सन हो, आउटपुट हो। यो रियल सेन्समा के हो भने क्यु भनेको आउटपुट हो। अब मलाई भन्नु त, यो आउटपुट लगाउनको लागि म इनपुटमा धेरै कुराहरू लेख्छु। जसरी इनपुटमा मेरो र मेटेरियल हुनसक्छ, भोलिको दिनमा कुनै सामान बनाउनु पर्यो भने मैले लेबर युज गर्न पाउँछु, भोलिको दिनमा मसिन हुनसक्छ, भोलिको दिनमा तपाईँसँग कति क्यापिटल छ त्यो चाहियो, पैसा चाहियो, क्यापिटल हुनसक्छ, होइन? अर्को चाहिँ अर्को पनि अर्को आजकल हामी टेक्नोलोजीको युज गर्छौँ, मेबी एआईको युज गर्न सक्छौँ, टेक्नोलोजी हुनसक्छ, अथवा यस्तै अरू कुराहरू हामी के गर्न सक्छौँ भने युज गर्न सक्छौँ। हो, प्रोडक्सन फङ्सन भनेको यही नै हो, जुन हामी जति पनि इनपुटहरूलाई आउटपुट कसरी निकाल्ने भन्ने कुरा हामी जुन फङ्सनको रूपमा युज गर्छौँ, त्यसैलाई हामीले के भन्छौँ भने प्रोडक्सन फङ्सन भन्छौँ। भन्नाले यो के हुने भयो भने रिलेसनसिप बिट्विन इनपुट र आउटपुटलाई नै हामी के भन्छौँ भने प्रोडक्सन फङ्सन भन्छौँ भनेर यही कुरामा लेखिदिन्छु है त। अब म मेट्छु, अब लेख्नु होला। अब लेख्नु होला, the functional relationship between inputs and output is known as production function. यसैलाई नै हामी के भन्छौँ भने प्रोडक्सन फङ्सन भन्छौँ। एकदम सिम्पल, प्रोडक्सन फङ्सन भन्छ। र यसलाई हामीले केले डिनोट गर्छौँ? क्यूले चाहिँ डिनोट गर्छौँ। It is denoted by Q भनेर लेखिदिनु होला। क्यू भनेको के हो? That is output हो कि। It is denoted by Q with respect to input, with respect to input भनेर लेखिदिनु होला। एकदमै सजिलो। यसको मिनिङ के हुने भयो भने Q equals to फङ्सन अफ इनपुट हो के, फङ्सन अफ इनपुट भनेर लेखिदिनु होला। अब यो इनपुटमा के के आउँछ त? यो इनपुटमा फङ्सन अफ जसरी ध्यान दिनु त तपाईँको ल्यान्ड आउन सक्छ हैन, ल्यान्ड आउन सक्छ, क्यापिटल आउन सक्छ, क्यापिटल आउन सक्छ, लेबर आउन सक्छ, मसिनरी आउन सक्छ हैन। इनपुटमा तपाईँ के के युज गर्नुहुन्छ त्यो सबै कुरा हाम्रो के हुन्छ भने मसिनरी आउन सक्छ अथवा टेक्नोलोजी आउन सक्ला हैन, टेक्नोलोजी आउन सक्ला। यो सबै हामी के गर्छौँ भने एक्सेट्रा यो सबै मैले युज गर्न पाउँछु। भन्नाले इनपुटमा म जे जे कुरा युज गर्छु सबै मेरो आउन चाहिँ सक्छ। तर ध्यान दिनु होला, तर ध्यान दिनु होला, तर हामीले के हुन्छ भने सिम्प्लिसिटीको लागि दुईटा मात्रै हामीले प्रोडक्सन फङ्सन चाहिँ स्टडी गर्छौँ, एउटा लेबर र अर्को चाहिँ क्यापिटल मानेर मात्रै, अरू चाहिँ हामी स्टडी गर्दैनौँ। त्यही भएर अर्को एरो दिएर के लेख्नु होला, for the sake of simplicity, for the sake of simplicity, sake of simplicity, सिम्प्लिसिटीको लागि हामी के गर्छौँ, we consider only two parameter, we consider only two parameter, only two parameters. हामीले के गर्छौँ भने दुईटा प्यारामिटर्सको मात्र चाहिँ स्टडी गर्छौँ for study of production function, for study of production function भनेर लेखिदिनु होला। ठिक छ, प्रोडक्सन फङ्सन। अब यसको मिनिङ के भयो भने अब म प्रोडक्सन फङ्सनमा यति कुरा लेख्दिनँ, म क्यू इक्वल्स टु के लिएर स्टडी गर्छु भने function of labor and capital, function of labor slash capital मात्रै म लिन्छु। यसको मिनिङ के हुने भयो, फङ्सन अफ लेबरलाई चाहिँ एलले डिनोट गर्ने, क्यापिटल एल, क्यापिटललाई हामीले केले डिनोट गर्छौँ, सी होइन के होइन, सी होइन भन्नाले एल र केले हामीले के गर्नु पर्यो भने स्टडी गर्नुपर्छ। एल र केलाई हामीले के भन्छौँ भने इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ भन्छौँ, where L and K are independent variable, independent variable छ। र के छ भन्ने त्यो कुरा तपाईँहरूलाई थाहा छ, त्यो कुरा मैले लेख्नु पर्दैन कि लेख्नुपर्छ? एल भनेको के हो, लेबर हो, र के भनेको के हो भने क्यापिटल हो भनेर कुरा तपाईँले मैले माथि नै लेखेकै थिएँ। यो हामीलाई के हाम्रो स्टडी सिम्पल होस् भनेर हामीले मात्रै यसरी चाहिँ स्टडी गरेको हुन्छ। अर्को कुरा के हुन्छ भने यो प्रोडक्सन फङ्सन जेनरली थ्री टाइपको हुन्छ, त्यही भएर अर्को एरो दिएर लेख्नु, there are mainly three types of production function, there are mainly three types of production function. There are mainly three types of production function हुन्छ भनेर तपाईले लेखिदिनु होला। र यो three types of production function भनेको के हो? एउटा हामी लङ रन भन्छौँ, एउटा सर्ट रन भन्छौँ। यसरी चाहिँ हामीले यसलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। सर्ट रन प्रोडक्सन फङ्सन, यसलाई म ए दिन्छु। ए भनेको हामीलाई यहाँ पढ्नु छ short run production function, short run production फङ्सनको बारेमा पढ्नुहोस्। यसमा ध्यान दिनु होला। सर्ट रन प्रोडक्सन फङ्सनमा हामीले के ध्यान दिनुपर्छ भने यसमा लेबर चाहिँ भेरिएबल हुन्छ र क्यापिटलको नेचर चाहिँ के हुन्छ भने फिक्स हुन्छ। अहिले तपाईँले बुझ्न एकछिनमा सजिलो हुन्छ। यसमा यसको नेचर कस्तो हामी डिसाइड गर्छौँ भने यसमा मेन हुन्छ दुईटा, हामी दुईटा स्टडी गरेको हो नि त, एउटा लेबरलाई र एउटा केलाई, क्यापिटललाई होइन हो। त्यही भएर लेबरलाई हामीले एल भनेको थियौँ, एलएबिओयुआर, लेबर भनेको हामीले एल भनेको होइन हो। यो एलको भ्यालु के हुन्छ भने भ्यारिएबल हुन्छ। सर भ्यारिएबल भनेको के हो? जसको भ्यालु चाहिँ चेन्ज हुन्छ। यसको के हुन्छ भने भ्यारिएबल हुन्छ। तर हाम्रो के हुन्छ भने अर्को क्यापिटल, जुन क्यापिटलको भ्यालु हुन्छ त्यो चाहिँ हाम्रो क्वेसनमा फिक्स दिएको हुन्छ। र यसरी क्यापिटल फिक्स आयो, लेबर हाम्रो चेन्जेस आयो भने यस्तोलाई हामीले के भन्छौँ भने सर्ट रन प्रोडक्सन फङ्सन भन्छौँ। एकदमै तपाईँले यसरी याद गर्न सजिलो होस् भनेर मैले यहीँ चाहिँ लेखिदिएँ। अर्को हाम्रो हुन्छ बी नम्बरमा। बी नम्बरमा हामी लेख्छौँ long run production function. Long run production फङ्सनको बारेमा हामीले पढ्नु छ। लङ रन प्रोडक्सन फङ्सनको बारेमा पढ्नु छ। अब यसमा के हुन्छ भनेर हामीले ध्यानमा राख्नु पर्यो। लङ रन, अब लङ रन भयो भने यसमा दुइटै चाहिँ भेरिएबल हुन्छ, दुइटै इनपुट। यो रियल सेन्समा लेबर र क्यापिटल भनेको के हो? हाम्रो इनपुट होइन, अघि मैले पढेको हो। यो दुइटै इनपुटको भ्यालु के हुन्छ भने यहाँ चाहिँ फिक्स हुँदैन, दुइटै चाहिँ के हुन्छ भने भेरिएबल हुन्छ भन्ने कुरा हामी लेखिदिन्छौँ। हो, यो दुइटै इनपुट जुन हाम्रो के छ लेबर, यहाँ लेबर भनेको के को एलको भ्यालु पनि हाम्रो भेरिएबल नै हो भन्नाले यसको भ्यालु पनि चेन्जै हुन्छ र यसको भ्यालु भनेको क्यापिटलको भ्यालु पनि मेरो के हुन्छ भने चेन्ज हुन्छ। क्यापिटल भनेको के हो, यसको भ्यालु पनि के हो भने यो पनि भेरिएबल हुन्छ। यहाँ फिक्स केही हुँदैन, दुइटैको भ्यालु मेरो के हुन्छ भने चेन्ज हुन्छ भन्ने कुरा तपाईँले याद राख्नु होला। अर्को ध्यान दिनु होला। अर्को हामीले पावर प्रोडक्सन फङ्सन भन्छौँ र यसमा हामीलाई यसलाई यही नै तपाईँले बढी चाहिँ इक्जाममा सोध्ने गर्छ। 10 मार्क्सको क्वेसन यहाँबाट चाहिँ आउँछ जेनरली। यसलाई हामी के भन्छौँ भने power production function. Power production function चाहिँ हामीलाई पढ्नु छ। र यो पावर प्रोडक्सन फङ्सनमा के हुन्छ भने हामीलाई अर्कै टाइपको स्टडी गर्नुपर्ने हुन्छ। यसैलाई हामीले के भन्छौँ भने कब डुग्लास प्रोडक्सन फङ्सन पनि भन्छौँ। यसमा हामीलाई के पढ्नु छ भने COBB Cobb DOUGLAS, Cobb Douglas production function, यसको बारेमा हामीले पढ्नु छ र यही इम्पोर्टेन्ट छ। यसैमा हामीलाई क्वेसन पनि प्रोडक्सन फङ्सन भनेर हामीलाई सोधेको हुन्छ। त्यही भएर यसलाई चाहिँ इम्पोर्टेन्ट चाहिँ लेखिदिनु होला। यही नै यो हामीलाई एकदमै डिटेलमा पढ्नुपर्ने हुन्छ। ठिक छ, लगभग तपाईँले यो कुराको आइडिया भयो। सिम्पल कुरा, यो इक्जामको लागि यही नै हेरेर जानु होला। यो टाइप्स अफ प्रोडक्सन फङ्सन हेर्नु पर्यो भने के भेरिएबल के फिक्स हुन्छ, यसैको बारेमा म डिटेलमा लेखे पनि यही कुराहरू लेख्छु। यसको बारेमा योभन्दा बढी म केही लेख्दिनँ। यसमा अरू कसरी लेखिन्छ त्यो भएर म हल्का आइडिया दिइहाल्छु है। त्यही भएर ए चाहिँ ए हेडिङ लगाउनु, short run production function, short run, sorry है, short run production function चाहिँ याद राख्नु होला। भर्खर हेर्नुभयो सर्ट रन प्रोडक्सन फङ्सनमा के हुन्छ, हाम्रो लेबरको भ्यालु चाहिँ के हुन्छ भने यसलाई हामीले जेनरल प्रोडक्सन फङ्सन पनि हामी भन्छौँ हैन। जेनरल प्रोडक्सन फङ्सन मैले लेख्नु भयो भने समरी यहाँ पनि माथिकै कुरामा लेखिदिन्छु नि त, नभए हुन्छ। समरी टाइपमा लेखौँ, तपाईँले याद रहन्छ। इक्जाममा तपाईँले याद राख्ने भनेको यही समरी नै हो, अरू केही काम लाग्दैन। सिम्पलमा हामीले इनपुटमा के के हेऱ्यौँ, इनपुटमा दुईटा हुन्छ, एउटा लेबर र अर्को एउटा लेबर भयो, यसलाई हामीले एल भन्यौँ र अर्को भनेको हाम्रो क्यापिटल। क्यापिटल हामीले के भनेको हो, यो भनेको हामीले के हेरेको थियौँ, भेरिएबल।
भ्यारिएबल भनेको के हो? यसको भ्यालु के हुन्छ भने चेन्ज हुन्छ, भ्यालु चेन्जेस ए हैन। यो भनेको फिक्स हुन्छ, यो के हुन्छ भने फिक्स हुन्छ भन्नाले यसको भ्यालु के हुन्छ? भ्यालु कन्स्टेन्ट हुन्छ भन्नाले चेन्ज हुँदैन, not changes भनेर लेख्न सक्नुहुन्छ। अब यही कुरा यहाँ ध्यान दिनु होला, यही कुरालाई लेख्ने कसरी? भ्यारिएबललाई आयो भने तपाईँले डाइरेक्ट यसलाई एल लेख्ने, यसलाई हामीले एल लेख्यो भने यो भ्यारिएबल हो भनेर बुझिन्छ। अर्को कुरा यसैलाई के लेख्नुभयो तर के को माथि हामीले क्याप लगाउनु पर्छ, यसरी क्याप लगाइदिनु भयो भने यो फिक्स हो भनेर बुझिन्छ। ठिक छ। जसरी यो नोटिफिकेसनमा ध्यान दिनु होला है, अरू यसमा केही छैन, हार्ड छैन। भनेको मिनिङ क्यू यदि म production function Q equals to F मेरो एल अनि के म लेख्यो भने यसबाट के देखिन्छ भने यो जेनरल प्रोडक्सन फङ्सन हो के। यसलाई रियल सेन्समा कसरी पढ्ने भने यो मेरो जेनरल प्रोडक्सन फङ्सन हो भनेर बुझ्ने, किनभने दुइटै यसमा के छ, दुइटै हाम्रो केही माथि केही क्याप लगाएको छैन। तर यही प्रोडक्सन फङ्सनलाई म Q equals to F L अनि के को यसरी क्याप लगाइदियो भने यसैलाई के भन्छ भने सर्ट रन प्रोडक्सन फङ्सन भन्छ। Short run production function हो भनेर ध्यानमा राख्नु होला। सर्ट रन प्रोडक्सन फङ्सन हो भनेर यसरी ध्यानमा राख्नु होला। तर ध्यान दिनु होला, क्यापिटल चाहिँ फिक्स हुनुपर्छ। यसको मिनिङ अब यो सबै सर्ट रन बुझ्नुभयो भने यसलाई डिफाइन गर्नुभयो भने कसरी लेख्न सक्नुहुन्छ तपाईँले? The production function in which some inputs are variable and some inputs are fixed. Some inputs are fixed is known as short run production function. Short run production function हो भनेर तपाईले के गर्न सक्नुहुन्छ भने लेख्न सक्नुहुन्छ यसरी। ठिक छ। यसैलाई तपाईले सिम्बोलिकली लेख्नुभयो भने Q equals to F L अनि के भनेको के हो, के भनेको मेरो फिक्स हो भने फिक्सलाई म क्याप चाहिँ लगाइदिन्छु। सक्यो, यति हो कि, यति तपाईले ध्यानमा राख्नु छ, योभन्दा बढी केही छैन। सर मजा आइहाल्यो यो त, हो मजा आउनै पर्छ। अर्को बी नम्बर चाहिँ ध्यान दिनु होला। बी नम्बरमा हामी के लेख्छौँ भने long run production function. Long run production function. र तपाईले इक्जाममा काम लाग्ने मात्रै म लेखाउँछु, त्यही भएर टेन्सन नलिनु होला, किनभने लङ रन हो कि सर्ट रन हो कि चिन्न आउनु पर्यो नि त। ठुलो केस स्टडीमा आइदियो भने फेरि हामीलाई गाह्रो नहोस् भनेर मात्रै। त्यही भएर यसको पनि समरीबाट नै जाउँ, बुझ्न हामीलाई सजिलो होस् भनेर। ल फेरि इनपुटमा मेरो दुईटा मात्रै हामी लिएर स्टडी गर्दैछौँ, एउटा लेबर र अर्को भनेको क्यापिटल हो। एउटा लेबरको एल हामी लेख्छौँ र क्यापिटलको के लेख्छौँ। म त भन्छु तपाईहरुलाई त यसरी पढ्दा पढ्दै यादै भइहालोस् भनेर मेरो चाहना। यसको नेचर के हुन्छ फेरि भ्यारिएबल भन्नाले चेन्ज भइरहन्छ र यसको पनि क्यापिटलको पनि नेचर के हुन्छ भने यो पनि भ्यारिएबल नै हुन्छ, यहाँ चाहिँ फिक्स हुँदैन हो। यस्तो फङ्सनलाई म के भन्छु भने यस्तो फङ्सनलाई म जेनरल फङ्सन अथवा लङ रन प्रोडक्सन फङ्सन चाहिँ भन्छौँ। यसलाई एलले नै डिनोट गर्नु होला, यसलाई फेरि केले नै डिनोट गर्नु होला। यसमा क्याप चाहिँ लगाउनु पर्दैन। यसको मिनिङ के भयो भने सिम्पल, अब यही कुरा मैले लेखिदिनु पर्यो। The production function, यसमा दुइटैमा के हुन्छ भने all input are variable. The production function in which all input are of variable nature, are of variable nature is known as long run production function. यसलाई हामी के भन्छौँ भने लङ रन प्रोडक्सन फङ्सन चाहिँ भन्छौँ भनेर लेखिदिनु होला। एकदमै सिम्पल। यसैलाई मैले लेख्नु पर्यो भने फङ्सनको रूपमा Q equals to F L र के हुन्छ भने के हुन्छ भनेर तपाईँले थाहा नै छ। यो यसको प्रोडक्सन फङ्सन भयो, किनभने दुइटै भेरिएबल छ, कसैमाथि क्याप लगाउनु परेन। यसलाई हामीले टु भेरिएबल इनपुट फङ्सन पनि भन्छौँ। टु भेरिएबल इनपुट फङ्सन पनि यसको नाम हुन्छ। त्यही भएर यसको अर्को लाइनमा लेखिहाल्नु, it is also known as two variable input function. Two variable input function हामी भन्छौँ। टु भेरिएबल इनपुट फङ्सन चाहिँ हामीले के गर्नुपर्छ भने भन्नुपर्छ टु भेरिएबल इनपुट फङ्सन। यो कन्सेप्टलाई हामी ल अफ रिटर्न टु स्केलको कन्सेप्टमा चाहिँ के हुन्छ भने पढ्नुपर्ने हुन्छ। त्यही भएर अर्को लाइनमा त्यो पनि कुरा लेखिदिनु होला। This concept is studied under law of return to scale. Law of return to scale भन्ने कन्सेप्ट हुन्छ। त्यसमा हामीले के हुन्छ भने यो कुरा चाहिँ पढ्नुपर्छ। तपाईँले सिम्पल याद राख्नेलाई कसरी बुझ्नको लागि, यदि हाम्रो यो ठुलो क्वेसनमा आयो भने लङ रन दुइटै भेरिएबल छ भने त्यसलाई हामीले लङ रनमा चाहिँ स्टडी गर्छौँ। अर्को सबभन्दा इम्पोर्टेन्ट हेडिङ भनेको सी नम्बर। सी नम्बर चाहिँ लाउनु। अब सी नम्बर भनेको एकदमै इम्पोर्टेन्ट छ। Cobb DOUGLAS, Cobb Douglas production function. Production function लेख्नु। यसैलाई पावर फङ्सन पनि हामीले भन्छौँ, जुन कि मैले माथि पनि लेखिसकेछु। यसमा के हुन्छ भने दुईजना मिलेर, एउटा म्याथमेटिसियन र एउटा इकोनोमिस्ट मिलेर यो के हुन्छ भने यो फर्स्ट चाहिँ यो फङ्सन चाहिँ डेराइभ गर्नुभएको थियो। कब नामको व्यक्ति म्याथमेटिसियन हुनुहुन्थ्यो, अर्को भनेको डुग्लास भनेको उहाँले इकोनोमिक्स हुनुहुन्थ्यो र दुवैजनाले रिसर्च गरेर, होइन, दुवैजनाले रिसर्च गरेर आउटपुट निकाल्नुभयो र यो दुवैजनाको आउटपुट युज गरेर कुन्ट भन्नेले फर्स्ट टाइम डेराइभ गर्नुभयो र यसको नाम के राख्नुभयो भने पावर फङ्सन चाहिँ राख्नुभयो। त्यही भएर यसको अर्को नाम हामी के लेखिदिन्छौँ भने it is also known as power function पनि भन्छौँ। It is also known as power function पनि हामी भन्छौँ, पावर प्रोडक्सन फङ्सन भन्छौँ। किनभने जुन म्याथमेटिसियन हाम्रो कब साहेब हुनुहुन्थ्यो, उहाँले के गर्नुभएको थियो भने म्याथमेटिक्सको पावर रुल चाहिँ लगाएर यसमा अध्ययन चाहिँ गर्न लाउनु भएको थियो। त्यही भएर यसको नाम चाहिँ त्यो चाहिँ राखेको थियो। अब यो अनुसारले के रहेछ भने यो अनुसारले हामी कसरी लेख्छौँ भने यसको म फङ्सन मात्रै यहाँ लेखिदिन्छु। ल, पहिला लेखौँ। एकर्डिङ टु नभए लेख्नु दिस अथवा पुरै नाम लेख्नु, the Cobb Douglas production function is based on empirical research of manufacturing industries of America by कसले? PH Douglas and CW Cobb and CW कबले दुवैजना मिलेर के गर्नुभएको छ भने रिसर्च गर्नुभयो र यसको नाम के राख्नुभयो भने पावर प्रोडक्सन फङ्सन पनि राख्नुभयो। अब यो अनुसार के हुन्छ भने according to this function, according to power production function भनेको Cobb Douglas function, according to power production function यो अनुसार के हुन्छ भने हामी कसरी लेख्न सक्छौँ भन्ने कुरा अब हामी लेख्छौँ। Quantity of output can be quantity of output can be written as अब यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्ने कुरा अब हामी गर्दैछौँ। यसलाई पावर फङ्सन भनियो नि हो, त्यही भएर Q equals to ए भनेको एउटा नयाँ यहाँ के आयो भने ए हामी भन्छौँ, यसलाई इफिसियन्सी प्यारामिटर भन्छौँ र यो पोजिटिभ कन्सटेन्ट भ्यालु हो रियल सेन्समा। एउटा ए तपाईँको क्वेसनमा दिएको हुन्छ। त्यसपछि हामी के गर्छौँ भने तपाईँसँग दुईटै अप्सन छ, के को पावर अल्फा राख्नु, एल को पावर बिटा राख्दा नि भयो, हैन। एउटा त यो प्रोडक्सन फङ्सन भयो पावरवाला, अथवा तपाईँले यसलाई अरमा के गर्न सक्नुहुन्छ भने उल्टो राख्न सकिन्छ। क्यू इक्वल्स टु ए त रहन्छ नै, हैन, एल राख्नु पर्यो भने एल को पावर अल्फा राख्न पाइयो, हैन। त्यसरी नै के छ भने के को पावर नै हामी के गर्छ भने बिटा राख्न चाहिँ मिल्छ, यो चाहिँ मिल्छ है। तपाईँले जसरी गर्नु एउटा चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँ जे भन्नुहुन्छ त्यसलाई हामीले आधार मानेर लग्न चाहिँ सक्छौँ। अब हामीले के गर्ने भने हामीले सजिलोको लागि हामी के गर्छौँ भने सुरुवाला राख्छौँ। सुरुवाला नै राखेर हामीले के गर्नुपर्छ भने स्टडी गर्छौँ। हामी के कन्सिडर गर्ने भने यो कन्सिडर गर्ने फर सेक अफ सिम्प्लिसिटीको लागि, फर सेक अफ सिम्प्लिसिटी हामी सिम्प्लिसिटीको लागि यो चाहिँ राख्छौँ। We consider this function, we consider this power function, this power production function चाहिँ हामीले राख्नुपर्ने हुन्छ है त। हामी यसलाई चाहिँ कन्सिडर गर्छौँ। A K to the power alpha र एल टु the power हामी के गरेर राख्छौँ भने बिटा चाहिँ राखेर हामीले स्टडी गर्नुपर्ने हुन्छ। यसको मिनिङ के भयो भने अब वेयर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ, वेयर लेख्नुपर्ने हुन्छ, किनभने तपाईँले म्याक्सिमम क्वेसनमा यही अनुसार दिन्छ, त्यही भएर हामीले यसलाई राखेका छौँ। अब क्यू भनेको त तपाईँले भन्नै परेन, क्यू भनेको क्वान्टिटी अफ आउटपुट हो, हो कि नै? क्वान्टिटी अफ आउटपुट हामी यसलाई भन्छौँ, क्वान्टिटी अफ आउटपुट भयो। त्यसरी नै अर्को हामी ए भनेको मैले तपाईँलाई अघि नै भनेको थियो, एलाई हामीले के कन्सिडर गर्नुपर्छ भने यो पोजिटिभ कन्सटेन्ट भ्यालु हो, यसलाई इफिसियन्सी प्यारामिटर भन्छ। यो भनेको के हो भने पोजिटिभ कन्सटेन्ट भ्यालु हो, क्वेसनमा दिएकै हुन्छ, 10, 20, 30, 40, 50 कति हुन्छ त्यो चाहिँ क्वेसनमा दिएको हुन्छ। That is यसको अर्को नाम हामी के लेख्न पाइयो भने यसलाई इफिसियन्सी प्यारामिटर भन्छ। यसलाई के भनिन्छ? Efficiency parameter. र म फेरि भने है, यो एकदमै सजिलो छ, क्वेसनमा हामीलाई यही काम लाग्छ, क्वेसन बनाउँछौँ आफै हामीलाई त्यो बेला हामी बुझ्न सजिलो हुन्छ। के भनेको त तपाईँलाई थाहा छ, युनिट अफ क्यापिटल हो। के भनेको त के भयो? युनिट अफ क्यापिटललाई हामीले के भनेको हो? अब के को पावर हामीले के मानेको हो? अल्फा मानेको हो। त्यही भएर अब अल्फाको बारेमा हामी लेख्छौँ। जे को पावर जे राख्नु भएछ भने त्यसको रेस्पेक्टमा हामी भ्यालु भन्छौँ। जसरी के को पावर अल्फा हो भने अब हामी के लाग्छ भने elasticity of output, elasticity of output, elasticity of output with respect to capital, with respect to capital. भोलिको दिनमा तपाईँले एल को पावर मान्नु कि इक्जाममा तपाईँले त्यहाँ याद आएन, एल को पावर अल्फा राख्नुभयो भने के हुन्छ? Elasticity of output with respect to labour हुन्छ, अरू केही फरक हुँदैन है त। त्यही भएर कन्फ्युज नहुनु होला। अर्को के भयो? एल भनेको तपाईँलाई थाहा छ, एल भनेको युनिट अफ लेबर हो र बिटा भनेको के हो भने अल्फा आयो भने अब बिटा। त्यसरी नै elasticity of output with respect to के हुने भयो? जे को पावर छ त्यो विथ रेस्पेक्ट टु लेबर। त्यही भएर सजिलो छ, अल्फा र बिटा यहाँ सजिलो छ हो। अब जहाँ के हुन्छ भने अल्फा प्लस बिटा भनेको अल्फा प्लस बिटाको भ्यालु चाहिँ 1 हुन्छ है, अल्फा प्लस बिटाको भ्यालु चाहिँ 1 हुन्छ। यो चाहिँ रियल सेन्समा यसलाई हामीले यसरी स्टडी गर्न सजिलो हुन्छ। अल्फा र बिटाको भ्यालु के हुन्छ भने दुईटै इलास्टिसिटीलाई जोड्यो भने त्यसको भ्यालु चाहिँ 1 चाहिँ हुनुपर्छ। हुँदैन भने के होला त्यो हामी यसको प्रोपर्टीहरूमा पढ्छौँ है। भोलि यसको हामीले के गर्नुपर्छ भने यसको प्रोपर्टी चाहिँ पढ्नुपर्ने हुन्छ। आजलाई यति नै राखौँ, हुन्छ। भोलिको क्लास प्लिज मिस नगर्नु होला, किनभने भोलि भनेको हाम्रो यसमा आउने जति पनि क्वेसनहरू हुन्छ हैन, र यसैमा यो कर्भ डुग्लस भन्ने फङ्सनमा मात्र हामीलाई क्वेसन सोध्ने गरे हुन्छ। त्यही भएर भोलिको क्लास मिस नगर्नु होला र सकभर टाइममा आउनु होला है त। के छ सर यो ओल्ड is गोल्डको क्वेसनमा के भन्नुभएको? एकछिन ल म पढिहाल्छु, त्यसपछि लिभ गर्नु होला।